काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको उदण्ड र आलोकाचो शैलीका कारण काठमाडौँवासीले पटक पटक हैरानी खेप्दै आएको कुरो अनौठो होइन। तर मेयर शाहको बौलट्ठीपूर्ण एकल निर्णयका कारण काठमाडौँ महानगरपालिकाका करिब 5000 जनप्रतिनिधि र कर्मचारीले 3 महिना बढीदेखि तलब लिन पाएका थिएनन्। पटक पटक मेयर शाहलाई कर्मचारीहरूले ध्यानाकर्षण गराउँदा पनि मेयर शाहले सबै दोष केन्द्रीय सरकारलाई देखाएर विभिन्न खाले स्टन्ट गर्दै आएपछि वाक्क भएका कर्मचारी र जनप्रतिनिधिले आज भने मेयर शाहको त्यो शैलीको खुलेरै प्रतिकार गरेका छन्। केही दिन अघि मात्रै मेयर शाहले समस्या समाधान गर्नुको साटो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि सरकारको दम्बका कारण तलब नपाएको भन्दै को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन, अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडिदिन्छु भन्दै अराजकता प्रकट गर्नुभएको थियो। उहाँले त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो भन्दै धम्की समेत दिनुभएको थियो। त्यसपछि पनि उहाँले समस्या समाधानका लागि कुनै पहल गरेको देखिएन। ठ्याक्कै 3 महिना 14 दिनसम्म हचुवाको आरोप लगाएर काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई मेयर शाहले एकल निर्णय गर्दै कार्यालय प्रवेशमा रोक लगाउनु भएको थियो। केन्द्रीय सरकारले हाजिर गराउन निर्देशन दिँदा समेत त्यसको पालना नगरी आफ्नै बौलट्ठी शैलीमा रमाउँदै आउनुभएका मेयर शाहले प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाएर चाबी नै बोकेर हिँड्नु भएको थियो। तर आज भने जुनसुकै हालतमा पनि कार्यालय प्रवेश गराएरै छाड्ने अडानमा कर्मचारी र अन्य जनप्रतिनिधि पनि भएपछि उपप्रमुख सुनिता डङ्गोलले त्यहाँ अभिभावकीय भूमिका खेल्नुभएको थियो। प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमा रोक लगाउन नगर प्रहरी परिचालन गरेर अदृश्यमा मेयर शाह बसेपछि त्यहाँ जसरी पनि प्रवेश गराउने कर्मचारी र जनप्रतिनिधिको अडान अनि मेयर शाहको आदेश पालना गर्दै प्रवेश गर्न नदिने नगर प्रहरीको हठका कारण अप्रिय घटना घट्न सक्ने अवस्था सिर्जना भएको थियो। तर उपप्रमुख डङ्गोलले अभिभावकीय भूमिका खेल्दै स्थितिलाई सम्हाल्नुभयो। कर्मचारीको साथ पाएपछि जसरी पनि हाजिर गर्ने मनस्थितिसहित गुरागाई कार्यालय परिसरमा आउँदा कर्मचारीहरू मेयर शाहको विरोधमा भाषण गरिरहेका थिए। विभिन्न कर्मचारी युनियनहरूले लामो समयदेखि आफूहरूले तलब खान नपाएको भन्दै कर्मचारीलाई नै कार्यालय प्रवेशमा नगर प्रहरी परिचालन गरेर अवरोध गरेको भन्दै आक्रोश व्यक्त गरिरहेका दृश्यहरू पनि त्यहाँ देखिन्थे।
उपमेयरजी हुनुहुन्छ, त्यसको नेतृत्व नगर प्रहरीले गर्ने, नगरपालिका भित्रै नगर प्रहरी परिचालन गर्नका लागि राखेका हो नगर प्रहरी।
त्यसको लागि भर्ना गर्नु भएको हो।
आज हाम्रो कार्यकारी सर आउँदै हुनुहुन्छ, उहाँको बाधा अर्काउले गर्दा हामी लगभग सम्पूर्ण कर्मचारी साथीहरू 3 महिनादेखि तलब खान नपाएको अवस्थामा हामी स्वयं कर्मचारी साथीहरू आफै आफैमा आएको कुराहरू यहाँलाई जानकारी गर्न चाहन्छु। कसैको उस्काएको भरमा, कसैको उगाएको भरमा हामी आएका होइनौँ। हामीले मेयर साहबलाई सहयोग गर्छु, उपमेयर साहबलाई सहयोग गर्छु, कार्यपालिकालाई सहयोग गर्छु र सम्पूर्ण नगरलाई सफा गर्छु भनेर धैर्य धारण गरी आन्दोलनमा नउत्रिकन कुनै पनि समय उहाँहरूको जानकारी नपाइकन हामीले आन्दोलन गर्ने लक्ष्य लिएका थिएनौँ। तर आज बाध्यवश यो आन्दोलन होइन, यो त सुरुवात।
आउँदै गर्नुभएका प्रमुख प्रशासकीय अधिकृतलाई हामीले ससम्मान स्वागतसहित काठमाडौँ महानगरपालिकाको उहाँको सचिवालयमा अर्थात् उहाँको कार्यकक्षमा लगेर हाजिर गराउनका निम्ति हामीले उहाँलाई स्वागत गरौँ। म सम्पूर्ण कर्मचारी साथीहरूलाई लामबद्ध भएर कृपया आउन अनुरोध गर्न चाहन्छु।
त्यसैबेला प्रमुख प्रशासकीय अधिकृत गुरागाई कार्यालय प्रवेश गर्नुभयो। उहाँलाई महानगरका प्रवक्ता नवीन मानन्दर सहितका अन्य वडाध्यक्षहरूले पनि साथ दिए र उहाँ त्यो नगर प्रहरीको घेरालाई सजिलै तोडेर अघि बढ्न सफल हुनुभयो। त्यति बेला त्यहाँ मेयर शाहका विरुद्धमा नारा लगाउनेहरूको पनि भिड थियो। गुरागाई माथि उक्लिएपछि पनि नगर प्रहरी प्रमुख राजु पाण्डेको निर्देशनमा ठेल मठेल सुरु भएपछि उपप्रमुख डङ्गोल त्यो भिडको बीचमा फुत्त देखिनुभयो। प्राय मन्द मुस्कानमा देखिने उपप्रमुख डङ्गोल निकै आक्रोशित मुद्रामा त्यो भिडमा देखिनु भएको थियो। उहाँ आक्रोशित मुद्रामै नगर प्रमुख पाण्डेतर्फ फर्किएर तपाईँले कसको निर्देशनमा ताला लगाउनु भएको भन्दै कड्किन थाल्नुभयो। उहाँ कड्किएपछि पाण्डे केही शान्त बन्दै मेयर शाहको निर्देशनमा लगाएको भनेर पन्छिन खोज्नुभयो।
व्यवस्था गर्नुपर्ने हो, व्यवस्था गर्नु कसैले रोक लगाउनु भएको छ, के भएको छ, आदेश भएको छ?
रोक्ने भन्ने आदेश छ कार्यकारी सरलाई चाहिँ।
कसले? एकछिन है, चुप है, कोही बोल्नु नबोल्नु। कसले रोक्नु आदेश दिनु?
मलाई चाहिँ मेयर साहबले थाहा भएन।
मेयर साहब कहाँ हो? मेयर अगाडि आउनु पर्यो कि त एकछिन एकछिन नबोल्नु नबोल्नु है, कि मेयरज्यू आउनु पर्यो, होइन भने आफू आफू द्वन्द्व गर्ने वातावरण बनाउनु भयो।
हुन्छ।
भित्र बसेर आदेश दिएर यसरी आफू आफू लडाइँ गरेर महानगरको यसरी बेइज्जत हुने काम गर्नु भयो। अहिले जे व्यवस्था हो व्यवस्था तपाईँहरू कसैले पनि फोर्स लगाउनुहुन्न, तपाईँहरूले पनि उत्तेजित हुनुहुन्न।
सुरक्षा तपाईँ निस्किनुहोस्।
तपाईँहरू एकछिन, तपाईँहरू अगाडि जानु। तपाईँ जानुहोस्, नगराउनु,
उहाँको कडा निर्देशनपछि त्यहाँ केही वातावरण शान्त देखियो। त्यसपछि प्रमुख प्रशासकीय अधिकृतसँगै कर्मचारी र जनप्रतिनिधि बीच अनौपचारिक छलफल भयो। त्यो छलफलमा पनि उपप्रमुख डङ्गोलले नगर प्रमुख पाण्डेलाई र्याखर्याख्ती पार्नु भएको थियो। केही बेरको अनौपचारिक छलफलपछि मेयरले कुनै समस्याको समाधान नगर्ने निष्कर्षमा पुगेका कर्मचारी र जनप्रतिनिधिहरू प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षतर्फ अघि बढे। पाण्डेले चाबी उपलब्ध नगराएपछि उनीहरूले ढोका नै फोडेर भित्र प्रवेश गरे। प्रमुख प्रशासकीय अधिकृत घुरागाई पनि हस्ताक्षर गरेर बाहिर निस्किनुभयो। यता प्रवक्ता मानन्दरले भने अब सबै कर्मचारीको तलब निष्कासनमा देखिएको अवरोध हट्ने भन्दै नियमित प्रक्रियामा अघि बढ्ने जानकारी दिनुभयो।
अब आज पुस 21 गते आएर यो सेवा उहाँले पाउनुभयो, सेवा दिने गरिकन उहाँ आउनुभएको छ र आजको अलिकति झरपकट भयो होला, मिसअन्डरस्ट्यान्डिङ भयो होला, सबै हामी आन्तरिक कुराभित्र नै यो चाहिँ कुरा नमिलेको कारणले यस्तो भयो, तर अहिले कुरा मिलिसकेको अवस्था छ र उहाँले आज हाजिर गरेर भोलिदेखि सुचारू रूपबाट यो सेवा प्रवाह गरिन्छ।
मेयर शाहकै निर्देशनमा उदण्ड गतिविधि गर्दै आउनुभएका नगर प्रहरी प्रमुख राजु पाण्डे भने त्यहाँ देखिनु भएको थियो। राजु पाण्डेले मेयर शाहकै निर्देशनमा ताला लगाएको प्रष्टै देखिन्थ्यो, तर उहाँ त्यो ताला लगाएको विषयबाट पन्सिन खोजिरहनु भएको थियो। सुरुमा उहाँले आफू राजनीतिक विषयमा नबोल्ने भन्दै पन्सिन खोजे पनि पछि सञ्चारकर्मीहरूले तपाईँ मेयरका पक्षमा त राजनीतिक रूपमै देखिनु भयो नि भनेर भनेपछि त्यसलाई पनि आलटाल जवाफ दिएर त्यहाँबाट भाग्नु भएको थियो।
त्यो अब कति राजनीतिक भाषाहरू हामी बोल्दैनौँ, बोल्न पनि पाइँदैन। हामी कर्मचारी सीमाभित्र बोल्ने हो।
राजनीतिक भाषा बोल्दैन भन्दै गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृतलाई छिर्न नदिन्थ्यो, त्यो चाहिँ राजनीति भएन र?
सर अब के हुन्छ?
खै यसको एन्सर दिनु भएन त सर?
देखिरहनु भएको छ, जे भएर त्यही हुन्छ, देखिरहनु भएको।
नगर प्रमुख सर, ए प्रहरी प्रमुख सर, त्यसको एन्सर दिनु भएन त?
अब यस विषयमा तपाईँको म पछि कुरा गर्न आउँछ।
होइन होइन, अहिले भन्नु न, लाइभमा भन्नु न, एन्सर त अहिले दिनु पर्यो नि सर।